सरकारलाई दिएको समर्थन फिर्ता लिने राष्ट्रिय स्वतन्त्र पार्टीको संकेत संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकले आज निर्णय गर्दै। सङ्खुवासभाको भोटखोला 4मा सिमरिक एयरको हेलिकप्टर दुर्घटना, क्याप्टन सहित 4 जना घाइते, 2को अवस्था गम्भीर। रुसको राष्ट्रपति कार्यालयमा भएको ड्रोन आक्रमणमा अमेरिकी संलग्नता रहेको मस्को आरोपको वासिङटनद्वारा खण्डन। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पुछारको खुमलटारले शीर्ष स्थानको जावला खेलसँग प्रतिस्पर्धा गर्दै अर्को खेलमा पुलिस र हिमालयन शेर्पा भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा।
राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने संकेत गरेको छ। संसदीय दल र केन्द्रीय समितिको आज बस्ने संयुक्त बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्बन्धमा निर्णय लिन सक्ने सो पार्टीका नेताहरूको भनाइ छ। बैठक काठमाडौँको वसुन्धरा स्थित पार्टी कार्यालयमा अपराह्न 5:30 बजेका लागि बोलाइएको छ। रासोपाले यसअघि सम्हालेका मन्त्रालय पाए सरकारमा जाने बताए पनि सत्ता गठबन्धनबाट मन्त्री परिषदले करिब करिब पूर्णता पाइसकेकाले नयाँ समीकरण बन्न कठिन देखिएको छ। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहालले भने रासोपालाई सरकारमा ल्याउने प्रयास गरिरहनु भएको छ। संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकमा पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्रीसँग भएको छलफलबारे जानकारी गराउने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि गृह एवं उपप्रधान, शिक्षा, श्रम मन्त्रालय र स्वास्थ्य राज्य मन्त्री पाएको थियो। गृहका सन्दर्भमा मिलाउन सकिए पनि अन्य मन्त्रालय बाँडफाँडमा भागभण्डा नमिलेपछि रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने संकेत गरेको हो। पछिल्लो मन्त्री परिषद विस्तारपछि सरकारमा जाने सम्भावना झन कम भएको रासोपाका एक सांसदले बताए।
सङ्खुवासभाको भोटखोला 4मा सिमरिक एयरको हेलिकप्टर दुर्घटना हुँदा क्याप्टन सहित 4 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर र 2 जनाको अवस्था सामान्य रहेको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले बताउनुभयो। हेलिकप्टरमा क्याप्टन सहित 3 जना यात्रु सवार रहेको प्राधिकरणले जनाएको छ। हटिया गोलाको छोङगाङबाट माथिल्लो अरुङ तेस्रो जलविद्युत आयोजनाको सामग्री बोकेर उडेको हेलिकप्टर सिप्रुङको हम्मरे डाँडामा रुखमा ठोकिएर दुर्घटना भएको बताइएको छ। हेलिकप्टरले माटो ढुङ्गा तथा कंक्रिट प्रयोगशालाको सामान ढुवानी गरिरहेको माथिल्लो अरुण आयोजनाका वरिष्ठ सहायक ग्रीष्म भण्डारीले जानकारी दिनुभयो। घटनास्थल सदरमुकाम खाँदबारीबाट 2 दिनको पैदल दूरीमा पर्दछ।
नेपाली कांग्रेसको पदाधिकारीको बैठक आज पनि बस्दैछ। पार्टी सभापति शेरबहादुर देउवाले मन्त्रीहरूको सिफारिसमा न्याय गर्न नसकेको तथा समावेशी सिद्धान्त र जनमतलाई उपेक्षा गरेको भन्दै पार्टीभित्र असन्तुष्टि बढेपछि पदाधिकारीको बैठकमा छलफल हुन लागेको हो। यसअघि हिजो पार्टीका विभाग र भातृ संस्था संगठनका सम्बन्धमा छलफल गर्न बोलाइएको बैठक मन्त्री छनौटका विषयमै केन्द्रित बनेको थियो। सभापति देउवाले बाहिर छलफल गरे जस्तो देखाए पनि निर्णय भने एकलौटी रूपमा लिएको भन्दै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आक्रोश पोखेका थिए। आज बस्ने बैठकमा पार्टीको संगठनात्मक संरचनालाई पूर्णता एवं केन्द्रीय समितिको बैठक लगायतका विषयमा छलफल हुने महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, उपनिर्वाचनको परिणाम तथा सत्ता गठबन्धनका विषयमा पनि छलफल हुने बताइएको छ। बैठक धुमबारा स्थित पार्टी सभापति देउवाको निवासमा अपराह्न 4 बजेका लागि बोलाइएको छ।
वैशाख शुक्ल पूर्णिमाका दिन आज 2567औं बुद्ध जयन्ती भगवान बुद्धप्रति आस्था प्रकट गरी मनाइँदैछ। बुद्ध जयन्ती बौद्ध धर्मावलम्बी र अन्य विभिन्न समुदायले समेत श्रद्धा र भक्तिपूर्वक मनाउने गर्छन्। लुम्बिनीको बोधगयामा ईसा पूर्व 563 अर्थात् 2567 वर्ष अघि सिद्धार्थ गौतमको जन्म भएको थियो। राजा शुद्धोधन र रानी मायादेवीको सुपुत्रका रूपमा जन्मिएका सिद्धार्थ गौतम 29 वर्षको उमेरमा घरबार र दरबार त्यागी ज्ञानको खोजीमा लागेका थिए। 6 वर्षको तपस्यापछि 35 वर्षको उमेरमा ईसापूर्व 528मा भारतको बोधगयामा वैशाख शुक्ल पूर्णिमाकै दिन सिद्धार्थ गौतमलाई बुद्धत्व प्राप्ति भएपछि भगवान बुद्धका रूपमा विश्व प्रसिद्ध पाएका थिए।
हिन्दू दर्शनले बुद्धलाई विष्णु भगवानको नवौं अवतार मान्दछ। यसै कारण वैशाख शुक्ल पूर्णिमामा हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले बुद्धलाई पूजा गरी बुद्ध जयन्ती मनाउँछन्। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले विश्व शान्तिका दूत गौतम बुद्धको जन्मभूमि नेपाल हुनु नेपालीका लागि गौरवको विषय भएको बताउनु भएको छ। बुद्ध जयन्तीका अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति पौडेलले बुद्धले प्रतिपादन गरेको अहिंसा र शान्तिको सन्देशले विश्वलाई नै सदैव प्रेरणा दिने विश्वास व्यक्त गर्नुभएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले कपिलवस्तु स्थित लुम्बिनी, देवदह र रामग्राममा रहेका ऐतिहासिक र पुरातात्विक सम्पदाको संरक्षण गर्न जरुरी रहेको बताउनु भएको छ। 2567औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवसका अवसरमा लुम्बिनीमा आयोजित एक समारोहमा दाहालले ऐतिहासिक र पुरातात्विक सम्पदाको दिगो विकास गर्दै बृहत्तर लुम्बिनी क्षेत्रका रूपमा अघि बढाउनु पर्ने बताउनु भएको हो। लुम्बिनीलाई विकास गर्न आफूले संयुक्त राष्ट्र संघसँग विगतमा छलफल गरेको दाहालको भनाइ छ। कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले रूपन्देही, कपिलवस्तु र नवलपरासी जिल्लालाई शान्ति क्षेत्र घोषणा गरी विश्वव्यापी रूपमा चिनाउन आवश्यक रहेको बताउनुभयो।
किराँत समुदायले उभौली पर्व आज हर्षोल्लासका साथ मनाउँदैछन्। वैशाख शुक्ल पूर्णिमाका दिन मनाउने उभौली पर्व विशेष गरी किराँत समुदायका राई, लिम्बू, सुनुवार र याक्खा जातिले मनाउने गर्छन्। उभौलीका दिन प्रकृति र भूमिको पूजा गर्ने गरिन्छ। उभौलीका अवसरमा साकेला चण्डी नाच प्रदर्शन गरिन्छ। अन्नबाली सप्रियोस् र खाद्यान्नको अभाव नहोस् भन्ने कामनासहित किराँत समुदायले यो पर्व मनाउने गर्दछन्। किराँत समुदायले वैशाख पूर्णिमामा उभौली र मंसिर पूर्णिमामा उधौली पर्व मनाउने गर्दछन्। उभौलीलाई बाली लगाउने र उधौलीलाई थन्क्याउने अवसरका रूपमा पनि मनाउने गरिन्छ। उभौली पर्वका अवसरमा किराँत समुदायको मुख्य क्षेत्र नेपालको पूर्वी भाग सहित काठमाडौँ उपत्यकामा समेत विभिन्न कार्यक्रमको आयोजना गरिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुसका राष्ट्रपति कार्यालयमा भएको ड्रोन आक्रमणमा अमेरिकी संलग्नता रहेको मस्कोको आरोपप्रति वासिङटनले खण्डन गरेको छ। राष्ट्रपति भ्लादिमिर पुटिनको हत्याको योजनासहित अमेरिकी सहयोगमा सो आक्रमण भएको रुसले आरोप लगाएको थियो। रुसका राष्ट्रपति पुटिन कार्यालयमा नभएको समयमा सो आक्रमण भएको थियो। अमेरिकाको राष्ट्रिय सुरक्षा सम्बन्धी प्रवक्ता जोन कर्बीले रुसी आरोप निराधार भएको बताउनु भएको छ। युक्रेनले पनि आक्रमणमा आफ्नो संलग्नता नरहेको स्पष्ट पारेको छ। राष्ट्रपति पुटिन कार्यालयमा नभएको समयमा रुस आफैले आक्रमण गराएर युद्धलाई थप बढाउने षड्यन्त्र रचेको युक्रेनको आरोप छ। मध्य मस्को स्थित क्रेमलिनको विशाल सरकारी भवनमा ड्रोन आक्रमण भएको भिडियो रुस सरकारले सार्वजनिक गरेको थियो। अन्तर्राष्ट्रिय अपराध अदालत आईसीसीमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भ्रमण गरे लगत्तै क्रेमलिनमाथि आक्रमण हुनुले युद्ध थप भड्काउने रुसी प्रयासका रूपमा व्याख्या गरिएको छ।
जम्मू र कश्मीरको रजौरी जिल्लाको काण्डी क्षेत्रमा भएको आतंकवादी हमलामा परी दुई सैनिकको मृत्यु भएको छ। पाँचजना घाइते भएका छन्। सुरक्षा बलहरूसँगको मुठभेडको क्रममा आज बिहान आतंकवादीहरूले प्रहार गरेको विस्फोटक पदार्थमा परी दुई सैनिकको मृत्यु भएको हिन्दुस्तान टाइम्सले जनाएको छ। गत अप्रेल 20मा मात्रै सेनाको ट्रकमा लक्षित गरी भएको आक्रमणमा पाँच सैनिकको मृत्यु भएको थियो भने एकजना घाइते भएका थिए। अहिले भएको आक्रमणमा पनि सोही आतंकवादी समूहले गरेको भारतीय सेनालाई उद्धृत गर्दै हिन्दुस्तान टाइम्सले उल्लेख गरेको छ।
अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज पुछारको खुमलटार युथ क्लबले शीर्ष स्थानको जाउलाखेल युथ क्लबसँग प्रतिस्पर्धा गरिरहेको छ। ललितपुरको सातो बाटो स्थित एन्फा मैदानमा अहिले दुवै टोली भिडिरहेका छन्। यसअघिको खेलमा विभागीय टिम नेपाल पुलिस क्लबसँग पराजित जाउलाखेल आज आठौं जितको खोजीमा हुनेछ। जाउलाखेल 24 अङ्क बटुलेर शीर्ष स्थानमा छ। यता खुमलटार पाँचौं जित निकाल्दै रेलिगेसन जोनबाट माथि उक्लिन चाहन्छ। खुमलटार 14 अङ्कसहित पुछारमा छ। यसैबीच च्यासल मैदानमा अपराह्न 4 बजे हुने अर्को खेलमा पुलिस हिमालयन शेर्पा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। दुवै टोली पाँचौं जितको खोजीमा हुनेछन्। 17 अङ्क बटुलेको हिमालयन शेर्पा 10औं स्थानमा छ। पुलिसको 15 अङ्कसहित 12औं स्थानमा छ।
र र Indian premier league IPL cricket अन्तर्गत गैरातीको खेलमा कोलकाता नाइट राइडर्स विजय भएको छ। कोलकाताले सनराइजर हैदराबादलाई उसको घरेलु मैदानमा 5 रनले हरायो। 172 रनको लक्ष्य पछ्याएको हैदराबाद निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 166 रनमा समेटेको थियो। जितसँगै कोलकाता 8 अङ्क सहित आठौं स्थानमा छ भने 6 अङ्क जोडेको हैदराबाद नवौं स्थानमा छ। आइपीएल क्रिकेटमा आज राजस्थान रोयल्स र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा हुने भएको छ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई साथी मनिष अनि म सन्तोष बिदा हुन्छौँ। नमस्कार।